नमस्कार। अनि गुरुङ भाषामा हो भने छेजेलो। आज गुरुङहरूको पर्व ल्होछार। ल्होछार गुरुङहरूको नयाँ वर्ष भनेर भनिन्छ। र अब गुरुङहरूको मैले पनि सुनेको मात्रै हो ल्होछार भनेर। यो ल्होछारको विषयमा अरू मलाई पनि त्यस्तो खास केही थाहा छैन। र आज विशेष गरी भोलि हो, पुस 15 गते चाहिँ गुरुङहरूको ल्होछार मनाइने गर्छ। तर योपालि चाहिँ यो कतिवटा चाँजोपाँजो नमिलेकोले गर्दा सबै जग्गा चाहिँ 30 तारिक डिसेम्बरमै ल्होछार मनाउँछ। र यो सामूहिक रूपले योपालि यहाँनिर चौरस्तामा जुन आयोजना कार्यक्रम गरिएको छ, त्यो चाहिँ 29 तारिक, 30 तारिकलाई डिस्टर्ब नहोस् भनेर 29 तारिक उहाँहरूले यो आजको कार्यक्रम आयोजन गर्नुभएको छ। र चौरस्तामा हामी सबै सामूहिक रूपमा ल्होछार मनाउने निधो गरिएको छ।
छेजेलो सम्पूर्णमा। आज हामी गुरुङहरूको महान चाड ल्होसार मनाउन गइरहेको छौँ र हुनु चाहिँ हाम्रो ल्होसार चाहिँ भोलि पुस 15मा हो, तर सबैजनाको सहमतिमा चाहिँ एकदमै पहिलोपल्ट दार्जिलिङमा ल्होसार मनाउन गइरहेको छौँ। तर हामीले सोचेको र एउटा कल्पना गरेको भन्दा चाहिँ एकदमै धेरै ठुलो जमघट भएको छ है, हजुरहरूले हेर्नु सक्नुहुनेछ। अनि यो आजको जमघट चाहिँ यो मात्रै नभएर चाहिँ ट्राइबल एउटा डिमान्डको लागि पनि हो। So happy Losar.
सबै गुरुङ समुदायलाई छेजेलो है। हाम्रो 2024को आज 29 तारिक यहाँनिर हाम्रो दार्जिलिङमा गुरुङ समुदाय सबै एक भएर एउटा हाम्रो ल्होसार मानिँदैछ। र यसमा यो ल्होसारको प्रमुख उद्देश्य चाहिँ के छ भनेदेखि हामी यहाँ ल्होसार मात्रै नमानेर हामी गुरुङ समुदाय चाहिँ एक भएर चाहिँ हामी अगाडि बढ्दैछौँ भन्ने एउटा मेसेज हामी हाम्रो जनसमूहलाई, जति पनि गुरुङ छ दार्जिलिङ भेग, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, डुवर्स है, सबै भेगमा छरिएर बसेको गुरुङहरूलाई एउटा सूचना हो, एउटा मेसेज हो। र आजको एउटा हाम्रो समुदायको एक भएको, एकजुट भएको।
नानी हात हाल तिमीहरूले। नमस्ते गरेर बस।
र्‍याली गुरुङ तोला ल्होसार साथीको 2024को र्‍याली भव्य रूपमा चौबस्ताको प्राङ्गणमा आइसकेको छ र उहाँहरूलाई जोरदार तालियाको साथमा हामी स्वागत गरौँ। यो हाम्रो गुरुङको झन्डा सधैँ सधैँको निम्ति फरफराइरहोस्। अनि यो हाम्रो गुरुङ जाति सधैँ सधैँको निम्ति एकबद्ध भएर यस्तो एउटा मिसाल बनोस् कि पहाडमा नै गुरुङको राम्रो एउटा आज हामी मेसेज दिन पाऊँ।
छेचेलो।
आज यो गुरुङ तोला ल्होसार जुन चाहिँ 2024 साप्री लोको हामी हाम्रा रिम्बुचे रिन्चेनपोङबाट आउनु भएको पाल्नु भएको रिम्बुचेको निम्ति हामी यहाँ रिसेप्सनमा बसिरहेका छौँ है। परम पूज्य गुरुदेव उहाँको कति हेल्थ इस्युजले गर्दाखेरि उहाँ आउनु सक्नु भएन हाम्रो समक्षमा, तर उहाँकै ब्लेसिङ्सले चाहिँ यो हाम्रो गुरुङ तोला ल्होसार उहाँकैबाट सुरुवात गरेको अस्ति हामीले र केही क्षणमा नै तपाईँहरूको समक्षमा हाम्रा रिम्बुचे जो रिन्चेनपोङबाट आउनु भएको छ है, उहाँ हाम्रो समक्षमा आउनुहुनेछ र दिन प्रतिदिनको तपाईँहरूले अब प्रोग्राम यहाँ तपाईँहरूले देख्दै जानुहुन्छ है। अनि बेलुका हाम्रो रङ्गारङ्गी कार्यक्रम कल्चरल प्रोग्रामहरू पनि छ र तपाईँहरूलाई आइदिनु भएकोमा मिडियालाई पनि तपाईँहरूलाई पनि हामी गुरुङ यो तोला ल्होसार कमिटीबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खै त यहाँ छिर्छ अलिकति छिटो।
I also request Shri Dipen Gurung, sorry, Dipen Thakuri, Honorable Chairman, Darjeeling Municipality, Thagu Nitish Gurung, Ward Commissioner, Darjeeling Municipality, to be on stage for the lighting of the Deep. यो तमु लोसारको उत्सवलाई अरू अधिक पवित्र र अर्थपूर्ण बनाएको छ। हाम्रो चेयरम्यान श्री खगेन्द्रज्यूले रिम्पोछेलालाई खदा अर्पण गर्दै स्वागत जनाइरहेको छ। हाम्रो नयाँ वर्षको शुभारम्भ हिज एमिनेन्स टुल्कु साङ्गे योन्तन ग्यात्सो रिम्पोछेलाको उपस्थितिसँग गर्नु पाउँदा हामी धन्य छौँ। रिम्पोछेला पश्चिम सिक्किमको न्याग्युर रिन्चेन छोलिङ गुम्बा मेगी डाँडाबाट हामी माझ लोसार मनाउन आउनुभएको छ।
हामी मन, वाचा र श्रद्धापूर्वक रिम्पोछेलालाई स्वागत गर्दै उहाँलाई दार्जिलिङमा स्वागत गर्छौँ। West Bengal Gurung Development and Cultural Board, Chief Coordinator for the Gurung Tamu Lhosar Committee, उहाँले खदा अर्पण गरिरहनु भएको छ। साथै श्री दिपेन गुरुङ, अनरेबल चेयरम्यान, दार्जिलिङ म्युनिसिपालिटीले पनि खदा अर्पण गरिरहनु भएको छ। ठगु नितेश गुरुङ, वार्ड कमिसनर, दार्जिलिङ म्युनिसिपालिटीबाट पनि खदा अर्पण गरिरहनु भएको छ। खरसाङबाट श्री ब्रिगेन गुरुङ, चेयरम्यानले पनि खदा अर्पण गरिरहनु भएको छ। ठगु नितेश गुरुङ, वार्ड कमिसनर, दार्जिलिङ म्युनिसिपालिटीबाट खदा अर्पण भइरहेको छ। यहाँ हुनुहुन्छ खरसाङबाट ठगु ब्रिगेन गुरुङ। सबैजनाले ताली साथमा।
गुरुङ तमु तोला ल्होसार पर्वको उपलक्ष्यमा सम्पूर्ण गुरुङ समुदाय अनि सम्पूर्ण नेपाली गोर्खा समुदायलाई नै म यहाँबाट हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छु। र जुन प्रकारले हाम्रो यो संस्कृति बचाउने, भाषा बचाउने कार्य हुँदैछ अनि संस्कृति बाँच्यो भने भाषा बाँच्छ र भाषा बाँच्यो भने साँच्चै नै जाति बाँच्छ। र संस्कृति, भाषा, विभिन्न समुदायहरूका आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषाले आज गोर्खा नेपाली समुदायलाई, नेपाली जातिलाई बचाउनको निम्ति जुन यस्ता महान कार्यहरू, महान पर्वहरू सामूहिक रूपमा सबैजना मिलेर मनाउने काम हुँदैछ, साँच्चै नै यहाँबाट म खुसी व्यक्त गर्न चाहन्छु।